लेवीको पुस्तक अध्याय 22। पवित्र वस्तुहरू र बलिका पशुहरूको सम्बन्धमा पुजारीहरूलाई दिएका नियमहरू। पद 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, हारून र उसका छोराहरूलाई भन र उनीहरूले आफूलाई इस्राएलीहरूका पवित्र वस्तुहरूबाट अलग राखुन्, नत्र तिनीहरूले मेरा निम्ति पवित्र गरिएका वस्तुहरूमा उनीहरूले मेरो पवित्र नाम अपवित्र तुल्याउँछन्। म नै परमप्रभु हुँ। 3। उनीहरूलाई भन, तिमीहरूका पुस्ता पुस्तामा तिमीहरूका सबै सन्तानहरूमध्ये हरेक जो आफ्नो अशुद्धता आफूमाथि हुँदा ती पवित्र वस्तुहरू लिएर जान्छ, जो इस्राएलीहरूले परमप्रभुका निमित्त पवित्र गर्दछन्, त्यो व्यक्ति मेरो सामुबाट नष्ट गरियोस्। म नै परमप्रभु हुँ। 4। हारूनको सन्तानमा हरेक जो कोही वा प्रमेही हो, उसले आफू शुद्ध नहुन्जेल पवित्र वस्तुहरूबाट नखाओस्। अनि जसले लासद्वारा अशुद्ध भएको कुनैलाई वा वीर्य बग्ने मानिसलाई छुन्छ। 5। वा जसले कुनै घस्रने जन्तुलाई छुन्छ जसद्वारा ऊ अशुद्ध हुन्छ, अथवा यस्तो कुनै मानिसलाई छुन्छ जसद्वारा उसमा अशुद्धता आउन सक्छ, चाहे उस अशुद्धता जस्तोसुकै होस्। 6। जुन व्यक्तिले यस्तो कुनै कुरा छोएको छ ऊ साँझसम्म अशुद्ध हुनेछ। अनि जबसम्म उसले आफ्नो शरीर पानीमा नुहाउँदैन तबसम्म उसले पवित्र वस्तुहरूबाट नखाओस्। 7। अनि जब सूर्य अस्ताउँछ तब ऊ शुद्ध हुनेछ, अनि त्यसपछि उसले पवित्र वस्तुहरूबाट खाओस्, किनभने यही उसको भोजन हो। 8। त्यसद्वारा आफैलाई अशुद्ध नतुल्याउन उसले आफै आफ मरेको वा जंगली पशुहरूद्वारा च्यातचुत पारिएको नखाओस्। म नै परमप्रभु हुँ। 9। यसकारण पुजारीहरूले मेरो विधि पालना गरून्, नत्र उनीहरूले त्यसलाई अपवित्र तुल्याए भने त्यसकै खातिर तिनीहरूले पाप भोग्छन् र यसै कारण मर्छन्। म नै उनीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। 10। अनि कुनै पराई मानिसले पवित्र वस्तुबाट नखाओस्। पुजारीको पाहुनाले वा ज्यालामा काम गर्ने नोकरले त्यस पवित्र वस्तुबाट नखाओस्। 11। तर पुजारीले आफ्नो पैसाले जुन व्यक्तिलाई किन्छ यसले त्यसबाट खाओस्, साथै त्यसले पनि जो उसको घरमा जन्मेको छ तिनीहरूले उसको भोजनबाट खाउन्। 12। अनि पुजारीकी छोरीको विवाह कुनै पराई मानिससँग भएको छ भने उसले पवित्र वस्तुहरूको भेटीबाट खान सक्दैन। 13। तर पुजारीकी छोरी विधवा भएकी वा त्यागिएकी छ र उसको सन्तान छैन अनि ऊ आफ्ना बाबुको घरमा फर्केकी छ भने उसले आफ्नो बाल्य अवस्थामा झैँ आफ्ना बाबुको भोजनबाट खाओस्, तर यसबाट कुनै पराई मानिसले नखाओस्। 14। अनि कसैले थाहा नपाइकन पवित्र वस्तुबाट खायो भने त्यसले यसमा यसको पाँचौं भाग थपोस् र त्यो यस पवित्र वस्तुको साथमा पुजारीलाई देओस्। 15। अनि जुन पवित्र वस्तुहरू इस्राएलीहरूले परमप्रभुलाई चढाउँछन् तिनलाई उनीहरूले अपवित्र नपारुन्। 16। र तिनीहरूका पवित्र वस्तुहरू खाएर उनीहरूले तिनीहरूलाई पाप रूपी अधर्म नबोकाउन्, किनकि म नै उनीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। 17। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 18। हारून र उसका छोराहरू र सबै इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, इस्राएलीको घराना मध्ये वा इस्राएलमा रहने परदेशीहरूमध्ये हरेक जसले आफ्ना सबै भाकल र आफ्ना सबै स्वेच्छा दानहरूका निमित्त आफ्नो भेटी चढाउँछ भने जो तिनीहरूले होम बलिको रूपमा परमप्रभु कहाँ ल्याउँछन्। 19। तिमीहरूले आफ्नै इच्छाले गाई गोरुहरूबाट, भेडाहरूबाट वा बाख्राहरूबाट निष्कोट नर चढाउनु। 20। तर हरेक जसमा खोट हुन्छ त्यसलाई तिमीहरूले नचढाउनु, किनकि त्यो तिमीहरूका निमित्त ग्रहण योग्य हुने छैन। 21। अनि जब कसैले आफ्नो भाकल वा भाकल पूरा गर्नलाई गाई वस्तुबाट वा भेडा बाख्राहरूबाट परमप्रभुका निमित्त मेल बलि अथवा स्वेच्छा दान ल्याउँछ तब ग्रहण योग्य हुनका निमित्त त्यो निष्कोट हुनुपर्छ, त्यसमा कुनै खोट हुनु हुँदैन। 22। अन्धो, अङ्ग भाँचिएको, कुजो, पिप बग्ने, पाकेको घाउ भएको र लुतो लागेको यस्ताहरूलाई तिमीहरूले परमप्रभुका निमित्त नचढाउनु, न त तिनैबाट कुनैलाई आगोले चढाइएको बलिको रूपमा वेदीमाथि परमप्रभुका निम्ति चढाउनु। 23। अङ्ग बढी भएको कि कम भएको बहर वा पाठो तिमीले स्वेच्छा दानको रूपमा चढाउन सक्छौ, तर भाकल पूरा गर्नलाई त्यो ग्रहण गरिने छैन। 24। जुन पशु कुच्चिएको, चुर पारिएको, फुटाइएको वा काटिएको हुन्छ त्यसलाई तिमीले परमप्रभुका निम्ति नचढाउनु। तिमीहरूले आफ्नो देशमा यस्तो कुनै बलि नचढाउनु। 25। अनि।
परदेशीको हातबाट तिमीहरूले ती मध्ये कुनैलाई लिएर आफ्ना परमेश्वरको भोजन नचढाउनु, किनकि तिनमा तिनको खराबी छ, तिनमा खोट छ, ती तिमीहरूका निमित्त ग्रहण गरिने छैनन्। 26। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 27। जब बहर, भेडा वा बाख्रा जन्मन्छन् तब त्यो 7 दिनसम्म आफ्नो माउसित रहोस् अनि 8 दिनदेखि उसो परमप्रभुका निमित्त आगोले चढाइने बलिका रूपमा त्यो ग्रहण गरिनेछ। 28। अनि चाहे गाई चाहे भेडी होस्, तिमीहरूले त्यो र त्यसको बच्चा दुवैलाई एकै दिन नमार्नु। 29। अनि जब तिमीहरूले परमप्रभुलाई धन्यवादको बलि चढाउँछौ तब तिमीहरूले आफ्नै इच्छाले त्यो चढाउनु। 30। त्यही दिनमै त्यो खाइयोस्, तिमीहरूले त्यसको कुनै पनि कुरा बिहानसम्म नखानु, म नै परमप्रभु हुँ। 31। यसकारण तिमीहरूले मेरा आज्ञाहरू पालना गर्नु र तिनैलाई मान्नु, म नै परमप्रभु हुँ। 32। अनि तिमीहरूले मेरो पवित्र नाम अपवित्र नतुल्याउनु, तर म इस्राएलीहरूको बीचमा पवित्र मानिनेछु, म नै तिमीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। 33। मैले तिमीहरूलाई तिमीहरूका परमेश्वर हुनका निमित्त मिश्र देशबाट निकालेर ल्याए, म नै परमप्रभु हुँ।